संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म रश्मिबाट यहाँहरू समक्ष नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आज मेरो कार्यक्रमको 85औं भाग हो। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, साथै मेरो गेस्टलाई पनि स्वागत गरिहालौँ। स्वागत छ हजुर।
सुनकाटी जनता रै चाँदी काटी रैयालाई सन्चो छैन मैयालाई झिल्के दाइलाई सम्झेर। प्यारा प्यारा दर्शक वृन्दहरूमा म लोक गायक फणिन्द्र सुवेदीको तर्फबाट हार्दिक हार्दिक नमन।
हजुरलाई एक गीतबाट चिनायो कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा।
हजुर,
कस्तो लागिरहेछ जिन्दगी, कसरी चलिरहेछ यहाँको?
जिन्दगी रमाइलोसँगै चलेको छ भन्नुपर्छ। केही उतार चढाव त हुन्छ, यसलाई नर्मल नै लिनुपर्छ हामीले।
2034 साल माघ 9 गतिको दिन रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुभयो यहाँले।
पास गरेर सर्टिफिकेट लिएँ मैले त्यो दिन।
सर्टिफिकेट लिएर आधिकारिक रूपमा गायकमा दर्ता हुनुभयो।
हजुर
त्यहाँदेखि जिन्दगीमा हरेक क्षेत्रमा आफूले आफूलाई कलाकार, गायक भनेर चिनाउँदै जानुभयो यहाँले आफ्नो कामको प्रतिभाले।
हजुर, पहिलो गीत त मेरो सुनकाटी जन्तर होइन, बालकालको चोखो माया भन्ने गीतबाट सुरु गरेको पहिलो रेकर्ड थियो मेरो त्यो।
हजुर हजुर,
म एक टुक्रा सुनाउँछु।
हुन्छ
बालकालको चोखो माया भुले झैँ गरेर, गए पनि गाउँ छाडी सम्झना लौ दिएर, ए ल है माया नमार चटक्कै नै भुलेर, ल है हो ल है हो।
है।
कुरा के भयो भने लोक गायक भनेर मैले भोइस टेस्ट पास गरेर सर्टिफिकेट लिएँ। यो पहिलो गीत नै खास लोकगीत, ठेट लोकगीत परेनछ। त्यो बेलामा मलाई पनि गीतको बारेमा त्यति जानकारी थिएन, ज्ञान थिएन।
ज्ञान भएन।
लोकगीत कस्तो हुन्छ, आधुनिक कस्तो हुन्छ, खासै मलाई त्यति चासो पनि राख्दैन थिएँ, खालि गाउने मात्रै, गाउने मात्रै।
उमेर कति थियो? उमेर कति थियो यहाँको 34 सालमा गीत गाउँदाखेरि?
उमेर त 34 साल भनेपछि 22-23 वर्षको थिएँ होला। उमेरले त थाहा हुनु पर्थ्यो, तर कस्तो भने सबै किसिमको गीत गाउने, लोकगीतै यो ठेट लोकगीत यसरी हामीले यो ठाउँबाट लिने, त्यस्तो चाहिँ मलाई त्यति धेरै जानकारी थिएन।
ज्ञान भएन,
अनि एकजना मित्र दीपक नारायण विश्वकर्माले, उहाँ पाल्पाको हुनुहुन्छ, उहाँ पनि गीतकार, गायक, सर्जक नै हुनुहुन्छ। अनि उहाँले चाहिँ खड्गबहादुर गुरुङजीले रचना गर्नुभएको, सिर्जना गर्नुभएको यो गीत मलाई दिनुभयो। मैले लिएर गाएँ। गाएपछि केही साथीहरूले मलाई फिडब्याक दिनुभयो, यो गीत त लोकगीत होइन, ठेट लोकगीत त होइन, तपाईँ लोकगायक भनेपछि बल्ल मलाई अलिकति भित्र मनमा पऱ्यो के असजिलो फिल भयो, अब त लोकगीतै खोज्नुपर्छ।
असजिलो फिल भयो,
अलिकति त्यसपछि चासो पनि राख्न थालेँ, अरूले के गर्नुभएको छ भनेर। अनि दोस्रो गीत चाहिँ मैले दीपक नारायण विश्वकर्माजीले नै दिनुभयो, उहाँले नै सङ्कलन गर्नुभएको गीत हो यो सुनकाटी जन्तर, उहाँकै सिर्जना हो। अनि यही गीतले मलाई चिनायो।
चिनायो फणिन्द्र सुवेदी भनेर।
यो गीत चाहिँ आदरणीय दिदी तीर्थकुमारी दिदी र मैले गाएको हो रेडियोमा।
साह्रै मिठो गीत गाउने दिदी पनि अहिले बिरामी हुनुहुँदो रहेछ।
हजुर हजुर, अलि बिरामी हुनुहुन्छ।
आउटलुक हेर्दाखेरि त हजुर एकदमै अब पेसागत रूपमा अहिले इन्जिनियर हुनुहुन्छ, डक्टर पनि देखिन्छ अलिअलि हल्का, कपाल पनि सेतो सेतो होइन, एउटा म्याचुरिटीको पहिचान होइन।
हजुर, धन्यवाद।
अब फिल्म पनि खेल्नु भएको छ यहाँले,
फिल्म चाहिँ अब त्यो बेलामा अलिकति रहर लाग्यो, यो बदलिदो आकाश 40-41 वर्षको अगाडिको कुरा हो, 40 वर्ष त पुरा भइसक्यो।
बदलिदो आकाश।
त्यो बेलामा चाहिँ यो कलाकार हुन पनि सजिलो चाहिँ थिएन है, अब खेल्छु भनेर सजिलो थिएन। गोर्खापत्रमा मैले विज्ञापन देखेँ, बदलिँदो आकाशको लागि कलाकारहरू मागिएको थियो, निवेदनहरू मागिएको थियो, निवेदन दिएँ। त्यसपछि इन्टरभ्यूमा बोलाउनु भयो, इन्टरभ्यू पास भएँ। अनि त्यो इन्टरभ्यूको आधारमा मलाई चाहिँ नोकरको रोल जुन दिनुभयो, त्यो नोकरको नाम चाहिँ थियो फिस्टे।
दिनुभयो फिस्टे, सानो सानो फिस्टो टाइपको हुनुहुन्थ्यो त्यो।
म त्यो बेलामा एकदमै दुब्लो थिएँ।
हो हो हो।
त्यो बेलाको त्यो भिजुअल हेर्नुभयो भने म एकदमै दुब्लो, अहिले त म आफैलाई म यस्तो थियो र जस्तो लाग्छ।
हजुरको फिस्टे यो नाम चाहिँ कुनै एउटा व्यक्तिले पनि अहिले आफूलाई चाहिँ निकनेम जस्तै बनाउनु भएको जस्तो लागिरहेछ मलाई।
बनाउनु भएको छ गोपाल फिस्टे भन्ने म सुन्छु, मेरो प्रत्यक्ष उहाँसँग भेट त भएको छैन भाइसँग। त्यो बेलामा यो नाम असाध्यै चलेको थियो, असाध्यै चर्चामा थियो फिस्टे नाम।
फिस्टे।
म बाटोमा हिँड्दाखेरि पनि बच्चाहरूले फिस्टे फिस्टे, ऊ फिस्टे आयो, ऊ फिस्टे आयो भनेर जिस्क्याउने, खुर्र कुदेर भाग्ने यस्तो थियो, रमाइलो लाग्थ्यो। पछि अब मैले अब यो आफ्नो क्यारियरलाई, अभिनयको क्यारियरलाई चाहिँ अगाडि बढाउन सकिनँ म आफैले। अनि यो बजारमा चलिरहेको नाम कसैले लिनुभयो।
अहिले त्यस्तो फिल हुन्छ मैले अगाडि बढाउनु पर्ने थियो, गल्ती गरेँ जस्तो लाग्छ?
एक हिसाबले सम्झिँदा त लाग्छ, तर अर्को पाटो त्यो बेलामा म कलाकारै हुन्छु र अब पारिवारिक परिवार पनि त हेर्नु पर्यो, यो परिवारको आर्थिक समस्या पनि टार्न सक्छु भन्ने चाहिँ अवस्था पटक्कै नै थिएन। अब हिरो हिरोइनहरूले 5,000 10,000 पाउनुहुन्थ्यो होला, सुटिङमा चाहिँ करिब करिब 1.5 महिना 2 महिना 3 महिना अरू काम गर्न नपाउने, खालि त्यतै बसिरह। एउटा सानो मेरो नोकरको रोलमा त मैले 1 महिना समय चितवनमा बिताएको छु सुटिङको लागि।
आफ्नो पालो कोर्नु त्यत्रो समय लाग्यो।
सानो हुन्छ, फेरि 3 दिन कुर्यो, 4 दिन कुर्यो, फेरि सानो।
कतिवटा सिन थियो तपाईँको त्यतिखेर?
सुटिङको
रोलमा कतिवटा सिन थियो?
टाइममा त धेरैवटा थियो, पछि काटकुट हुँदा त 4-5 वटा यस्तै कतिमा थियो।
काटकुट हरेक क्षेत्रमा चल्छ।
चल्छ।
आफ्ना शब्दहरूमा कैँची कतिको लागेका छन् गीत सङ्गीत गाउँदाखेरि?
गीत सङ्गीतमा चाहिँ अब यो भन्नै नसकिने रहेछ। अब जस्तो मैले आलु गोपीको तरकारी फुल्का खाँदैछु भन्ने गीत 40 सालमा गाएको, म एक टुक्रा सुनाउँछु भने यो म र प्रेम खड्काले गाएको गीत हो, हामी दुईजनाले।
हजुर, हुन्छ, सुनाउनुहोस्।
यो चाहिँ खास गरी सुदूरपश्चिम दार्चुला बैतडीतिरको गाइने गीत हो। आलुगोपीको तरकारी फुल्का खाँदैछु म त फुल्का खाँदैछु, तलगाउँ मेरो माइत मलगाउँ जाँदैछु म त मलगाउँ जाँदैछु। हे तलबाट धुलो उड्यो मलाबाट हिलो होइ खड्याउने, आफू खाँदी पान सुपारी मै पिलाउँदी बिडी, हाहा मै पिलाउँदी बिडी, यही हो त माया मेरो यही हो त माया। आलु गोपीको तरकारी फुल्का खाँदैछु म त फुल्का खाँदैछु। अलिकति एउटा अन्तराको शब्द अर्को अन्तरामा पनि परेछ, माफ गर्ने।
हामी मिलाएर बुझिरहेछौँ।
यो गीत चाहिँ मैले हिजो आज सुन्छु, 40 वर्ष भयो मैले गाएको, 41 वर्ष भयो। हिजो आज यसो टिकटकतिर युट्युबतिर हेऱ्यो भने 40-50 वटा जति विभिन्न भाषामा विभिन्न कलाकारहरूले गाएको देख्छु।
हजुर,
अब यो चाहिँ धेरै चाहिँ इन्डियातिर गाएको, इन्डियन कलाकारहरूले गाएको देख्छु। अब त्यो बेलामा त अब रेडियो मात्रै थियो, थाहा हुँदैन थियो। अब त्यो बोर्डरको गीत भयो, उता पनि मिल्ने यता पनि गीत मिल्ने त्यो शब्दहरू। अब यता पूर्वको मान्छेहरूले त यो गीत त केही पनि बुझ्नुहुन्न, कस्तो के गाएको होला, केटाले मान्छेले गीत गाएको छ, तलगाउँ मेरो माइत मलगाउँ जाँदैछु भनेको छ, माइत त महिलाको पो हुन्छ भन्ने, तर सुदूरपश्चिममा त माइत भनेको ससुराली भन्ने बुझिन्छ। अनि अब कैँची त कताबाट कति लाग्यो हिसाबै छैन,
लाग्या हुन् कैँची।
अब कहाँ खोज्नु जाने? रेडियोमा रेकर्ड भयो, रेकर्डै हराउने, उता कैँची लाग्ने
अब हजुर, पीडा त धेरै छ, पीडै पीडा।
धेरै
यो पीडै पीडा झेल्नु भएको हिसाबले कुनै पीडा सम्बन्धीको लोकगीतहरू पनि बनाउनु भएको छ त यहाँले?
छैन। त्यति पीडालाई चाहिँ म त्यति ध्यान दिन्न थिएँ, ध्यान दिएँ।
फोकस गर्दिनँ। 40 सालमा फिल्ममै काम गरिसक्नु भएको, नेपाल टेलिभिजन 41 सालमा स्थापना भएको है।
हजुर,
त्यतिखेर गीतहरू सुन्नका लागि बन्थे, आजभोलि हेर्नका लागि बन्छन्। के छ भन यहाँको?
एकदमै सही हो। हिजो आज त अब हेर्नैलाई हो। यो अहिलेको गीतहरूले आफै वर्णन गर्छ, हामी भन्नै पर्दैन।
गीत सङ्गीतको आवाज श्रवण गर्दा मिठो लाग्छ कि हेर्दाखेरि मिठो लाग्छ भिजुअलहरू?
मलाई त लाग्छ सुन्दा मिठो लाग्छ।
दृश्य भनेको ओझेलै हो सुन्नको लागि।
होइन, दृश्यले पनि ठुलो ठुलो भूमिका निर्वाह गर्छ।
आजभोलि
दृश्य यो गीत शब्द मात्रै भएर, गीत मात्रै राम्रो भएर यदि त्यसलाई प्रस्तुति राम्रो छैन भने चाहिँ
हुँदैन। गीत मात्रै राम्रो भएर पनि हुँदैन, हाम्रो इन्टरभ्यू मात्रै राम्रो भएर पनि हुँदैन, हाम्रो कार्यक्रमलाई कमर्सियल ब्रेक पनि चाहिन्छ राम्रो हुनका लागि।
हस् हस्, धन्यवाद।
एकैछिन ब्रेकमा जाउँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ फणेन्द्र सुवेदीज्यू।
हस्, धन्यवाद।
अब हजुर त देश विदेश घुमिराख्नुहुन्छ है, आज एकदमै हामीले धेरै ठुलो मौकाले भेट भएको छौँ यसरी इन्टरभ्यूमा।
यो पटक त म लामै समय बसेको थिएँ। अलि यो अहिलेको भेट चाहिँ केही स्वास्थ्यको कारणले हामी ढिलो गर्नु परेको कारणले भेट भएको हो। अब 1-2 महिनापछि फेरि फर्किन्छु अस्ट्रेलिया।
अस्ट्रेलिया जानुहुन्छ, आफ्नो देशलाई चटक्कै भुलेर अर्काको देशमा गएर बस्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
याद चाहिँ आफ्नै देशको आउँछ, किनभने अब आफ्नो देशमा बसिएको छ र कमसेकम हामी यति कुरा पनि गर्न पाउँछौँ। केही समयपछि अर्को ठाउँ होला, केही साङ्गीतिक कार्यक्रममा यसो सहभागी भइहाल्ला आफ्नो देशमा बस्दा, त्यहाँ चाहिँ अलिक कम हुन्छ। हुन चाहिँ हुन्छ, हामी कलाकारलाई त्यस्तो बोर चाहिँ त्यस्तो नराम्रो चाहिँ फिल हुँदैन, किनभने हामी त रमाइलै रुचाउँछौँ। अनि जहाँ बोलाउनुहुन्छ रमाइलैको लागि बोलाउनुहुन्छ, सानो भेटघाट भए पनि, त्यसो हुँदा त्यति धेरै नरमाइलो त हुँदैन। तर अरू साङ्गीतिक क्यारियरको हिसाबले चाहिँ अलिकति
देशको माया कतिको छ यहाँलाई? आफ्नो जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ भन्छन्, कस्तो लाग्छ?
असाध्यै असाध्यै त्यो फिल चाहिँ जब हामी उता अरू अरू देशमा अर्काको देशमा टेक्छौँ अनि त्यसपछि पोल्न थाल्छ आफ्नो देशको मायाले।
गाह्रो हुन्छ।
गाह्रो किनभने त्यहाँ गएपछि चाहिँ यस्तो हुँदो रहेछ कि हामी यहाँ नेपालमा बस्दाखेरि त्यति चाडबाड त्यति मनाए जस्तो लाग्दैन। त्यहाँ हामी सानो सानो चाडहरू पनि एकदम त्यो सम्झेर क्यालेन्डर हेरेर मनाइराखेका हुन्छौँ, जमघट गरिरहेका हुन्छौँ। त्यो चाड अनुसारको भेटघाट रमाइलो हुन्छ,
कतिको रोमान्टिक हुनुहुन्थ्यो यहाँ 16 वर्ष टाइमदेखि होइन 35-36 वर्षको उमेरसम्मको अवधिलाई कसरी लिनुहुन्छ यहाँले आफ्नो जीवनमा भएका क्षणहरू?
एकदमै रमाइलोसँग बित्यो। म बच्चादेखि नै एकदमै रमाइलो मन पराउने। बच्चाको कुरा गर्नु पर्दाखेरि मेरो साङ्गीतिक यात्रा नै बच्चैबाट सुरु हुन्छ, प्राय सबैको त्यही हो। मेरो चाहिँ कसरी सुरु भयो भने अहिले जस्तो रेडियो पनि थिएन, केही पनि थिएन। पहिलोचोटि मैले मेरो जेठो बुवाको छोराले रेडियो किनेर घरमा ल्याएर उहाँले बजाइदिनु भयो। बजाएपछि त्यो भित्र मान्छे होला भनेर त्यो जुन साउन्ड आउने प्वालहरू हुन्छ त्यो कभरको, त्यो प्वालबाट भित्र म कोही छ कि भनेर हेर्ने बच्चामा 6-7 वर्षको उमेरमा मैले रेडियो देखेको, 7 वर्षको थिएँ होला।
कसरी अट्यो होला मान्छे?
कसरी अट्यो होला मान्छे। त्यो अब त्यो बेलादेखि नै अब अलिकति कौतूहलता जाग्यो। त्यसपछि अनि गाई गोठालाहरू साथीहरू चाहिँ, अब म त ब्राह्मणको छोरा, गाई गोठाला साथीहरू चाहिँ अरू जातको हुनुहुन्थ्यो, लिम्बू तामाङ यस्तो हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अलिकति मादल पनि बजाउने, जानी नजानी बाँसुरी पनि बजाउने, अनि उहाँहरूसँग मेरो सङ्गत हुन्थ्यो। अनि उहाँहरूको सङ्गतले मैले सानै उमेरमा बाँसुरी बनाउन जाने, जानी नजानी त्यो बेलामा सिकाउने त कोही पनि हुँदैन थियो। अलिअलि उहाँहरूसँगै सिकेर बजाउन पनि थालेँ। मादल पनि, अब मादलको त किस्सै छ, अब बाहुनको छोरा मादल त घरमा हुने कुरो भएन। मितेनी आमाकोमा मादल थियो, शङ्ख थियो, मितेनी आमाको मादल थियो।
शङ्ख हुनु पर्यो
मादल बोकेर मागेर सिक्नु पर्यो भनेर राति बेलुका झमक्क साँझ पर्न लागेको थियो, घर आइपुगेँ। बुवा घरमै बाहिर भइसिँदो रहेछ। बुवाले देख्ने बित्तिकै भर्खर व्रतबन्ध गरेको थिएँ क्यार, मैले जनाइ लागेको। अब मादल यसरी भिरेर आएदेखेपछि भैँसीको छाला बाहुनको छोराले घाँटीमा भिरेर हिँड्ने भनेर थप्पड दिन लागेपछि अनि त्यो मादल चाहिँ मैले रातभरि बाख्रा खोरमाथि राखेर भोलिपल्ट पुर्याइदिएँ। त्यस्तो संस्कार हाम्रो। अब फेरि कसरी यो मैले आफ्नो इच्छाहरू पुरा गर्दै गएँ भन्ने कुरा त एकदम लामो छ बच्चादेखिकै, त्यही पनि छोटोमा भन्छु। त्यसपछि अब बाहुन गाउँ थियो, मगर गाउँ थियो, दुईवटा गाउँ थियो झापामा। म 7 वर्षको उमेरमा झापा पुगिसकेको थिएँ। अनि मगर गाउँमा चाहिँ बेलुका भएपछि मादल बजाएर नाचगान सुरु हुन्थ्यो।
नाचगान सुरु,
हाम्रो बाहुनहरूको चाहिँ खाना खाइसकेपछि सुत्ने, अनि हामी बच्चाहरूलाई त उयो पढ पढ भन्ने हो बुवाले,
जसको घरमा नि त्यही हो,
त्यही हो। अनि म चाहिँ बुवाहरू सुतेपछि सुटुक्क
लुकेर जाने।
लुकेर त्यो 5 मिनट जति लाग्थ्यो कुदेर जाँदा, अनि मगर गाउँमा गएर रातभरि उहाँहरूसँग बसेर जानेको गाउने, नजानेको चाहिँ अब चुप लाएर बस्ने, आगो ताप्ने गरेर रात बिताएर बिहान सुटुक्क आएर बुवाहरू नउठ्दै आएर सुत्थे एकछिन, अनि स्कुल जान्थे। यसरी सुरु भयो मेरो साङ्गीतिक यात्रा। अनि स्कुलमा पनि अब मैले 3 क्लास पुगेपछि बल्ल हार्मोनियम देखेँ स्कुलमा। त्यो हार्मोनियम छुन पाए पनि स्वर्गै जान्छु जस्तो हुन्थ्यो। त्यो हार्मोनियमको त कहानी म आफैलाई सम्झिँदाखेरि कस्तो कस्तो इच्छा होला जस्तो लाग्छ। तिहार आयो, स्कुल चाहिँ देउसी खेल्न जाने भयो, स्कुलको टिम, म पनि जाने भएँ। किन भन्दा त्यो हार्मोनियम छुन पाइन्छ भनेर। 5 दिन जति हामी गयौँ क्यार, अब बच्चा मान्छे, त्यो हार्मोनियम कसैले छुन पाउने होइन, काँधमा हालेको छ त्यत्रो गरुङ्गो। 5 दिनसम्म हिँडेको हिँडे, निकै टाढा बाटो, निकै टाढा। अहिले सम्झिँदा त अहिले अस्ति गएको पटक लास्ट इयर म त्यहाँ जाँदा बाइकमा जाँदा पनि मलाई झन्डै 45 मिनट लागेको थियो। त्यत्रो टाढा बाटो हार्मोनियम बोकेर बच्चा त्यो छुनको लागि 5 दिनसम्म काँधै सुन्निएको थियो मेरो।
है,
अनि त्यो किन बोक्ने भने त्यो अब टोली अलि अगाडि पुगेपछि म चाहिँ एकदम जानेर नै पछाडि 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 बस्ने हार्मोनियम बोकेर अलि पर पुगेपछि एकछिन बिसाएर अनि बजाउने, जानी नजानी।
बजाउन थालिहाल्नु।
अहिले त्यस्तो इच्छा हुन्थ्यो। अनि कसैको डर हुँदैन थियो, म डर लाग्दैन थियो मलाई। मलाई नाच्नलाई गाउनलाई बुवाले घरमा कसैले केही भन्ला, अरू गाउँलेहरूले केही भन्ला भन्ने लाग्दैन थियो। म अलि रमाइलो गर्ने त्यस्तो स्वभाव थियो मेरो। यस्तो गर्दा गर्दै अनि हाई स्कुल पढ्न म काठमाडौँ आएँ। काठमाडौँ पद्मोदय हाई स्कुलमा पढेँ मैले, मेरो एसएलसी त्यहीँबाट हो। मलाई त्यो पद्मोदय हाई स्कुलमा पढेको कारणले पनि म रेडियोदेखि नजिक थिएँ।
पुरानो पुस्ताको धेरै व्यक्तिहरूले त्यहीँ पढ्नु भएको छ है, अधिकांश कलाकारहरू हुनुहुन्छ, डाक्टरदेखि लिएर पाइलटदेखि लिएर गायक गायिका होइन, सबै कलाकारहरू।
हजुर, हो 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 हो। हाम्रै साथी ब्याचमा भन्नुपर्दा चाहिँ जयनन्द लामा अनि हरिवंश आचार्य उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि
एउटै क्लासमा पढ्नुहुन्थ्यो हजुरहरू?
एउटै क्लासमा हो जयनन्द चाहिँ। अनि
उहाँ पनि गीत सङ्गीतपट्टि धेरै झुकाव हुनुभएको, पछि फिल्ममा।
जयसिंह शाह टिभीको वरिष्ठ क्यामेराम्यान उहाँहरू हामी थियौँ।
अच्छा, जयसिंह शाह
त्यो पद्मोदय हाई स्कुलमा पढेको कारणले पनि कस्तो भयो भने त्यही बाटोहरू कलाकारहरू हिँड्नुहुन्थ्यो।
अच्छा, गोल्डन टाइम थियो त्यतिखेर,
अनि त्यो बेलामा त हिँडेरै हो नि त, हिँडेरै जाने हो नि त। अहिले जस्तो मोटरसाइकलहरू पनि त्यति धेरै हुँदैन थियो। त्यही बाटो हिँडेर जाने हुँदा ऊ फलानु फलानु नारायण गोपाल, उहाँ तारादेवी दिदी, त्यसरी त्यो त्यही बेलामा चिनिन्थ्यो, प्रत्यक्ष भेटिन्थ्यो।
प्रत्यक्ष भेट हुन्थ्यो,
अनि फेरि हाम्रो स्कुल चाहिँ बाटोमा भएको कारणले हामी कहिले कहिले खेल्नलाई त्यही सिंहदरबारभित्र जान्थ्यौँ। हामी अलि एउटा दुईवटा क्लास भएन, खाली भयो भने फुर्सद भयो हामी खेल्न त्यहाँ जान्थ्यौँ। त्यो गर्दा हामी खेल्दै खेल्दै कहिले रेडियो नेपालकै वरिपरि त्यहीँ पनि हामी हुन्थ्यौँ।
प्राङ्गणमा छिर्नुहुन्थ्यो।
अनि त्यो हुँदा मलाई रेडियो जानलाई त्यति गाह्रो पनि भएन।
मामा घर गए जस्तो भयो, जहिले नै गइरहेको ठाउँ होइन, कुनै नौलो नै धक नै भएन यहाँलाई, काम गर्न पनि सहज भयो।
मामा घर जस्तो गएर आएको त्यस्तो भएन मलाई।
गीत सङ्गीतको विधाहरू त धेरै छन्, किन लोकगीतलाई नै छान्नु भएको सुरुको अवस्थामा यहाँले?
सुरुमा त किनभने मलाई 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 अरू ज्ञान नै थिएन।
त्यही मगरको सङ्गतले आफ्नो छिमेकी।
त्यही अलिकति गाईगोठालाहरूको सङ्गतले गर्दाखेरि त्यो गाउँले भाकाहरू म गाउँथेँ,
हजुर,
त्यो चाहिँ निर्धक्कसँग गाउँथेँ। तर आधुनिक गीतहरू चाहिँ अब एकछिन रेडियोमा सुनेको भरमा त्यति गाउन पनि गाह्रो हुन्थ्यो। र सुरुमा चाहिँ अब होला अब भोइस टेस्ट पास गर्नको सजिलोले पनि ठ्याक्क लोकगीतको लागि निवेदन दिएको, भोइस टेस्ट दिएँ, पास भएँ। त्यसपछि त्यहीँबाट सुरु भयो। र पछि इच्छा त थियो, इच्छा हुँदाहुँदै पनि अलिकति पुरा गर्न सकिएन
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। लागु भयो यहाँलाई
भयो। अनि अलिकति के भयो भने साँच्चीकै भन्नुपर्दा यो कुरा त मैले त्यति भन्ने गरेको छुइनँ। मलाई गलामा प्रब्लम भयो त्यही बेलादेखि नै।
धेरै रियाज गरेर।
रियाज भन्दा पनि कुनै रोग थियो। सुरु त फेरेन्जाइटिसबाट भएको, क्रोनिक फेरेन्जाइटिसबाट, अनि ब्लिडिङ हुन्थ्यो। अनि अब चिसो खाए पनि ब्लिडिङ, अमिलो खाए पनि ब्लिडिङ, अलि लामो समयसम्म पनि भइरहने। अनि त्यो बेलामा अहिले जस्तो इएनटी डक्टरहरू यस्तो सहज उपलब्ध हुनुहुन्न थियो।
अनि विभिन्न औषधि विभिन्न डाक्टरहरूले दिनुभयो, झन् गला बिग्रिँदै गयो, झन् झन् हुँदा हुँदा गलाभरि सिस्ट आयो, अनि क्यान्सर भन्ने भयो, बायोप्सी गर्यो। बेला बेलामा गर्दा गर्दै म अलिकति मैले घरमा यो कुराहरू सेयर पनि गरिनँ, किनभने तनाव हुन्थ्यो, हुन्छ भनेर एक्लो छोरा श्रीमती, अनि आफैभित्र राखेँ। जब यो चाहिँ केही होइन, यो चाहिँ अब चाहिँ निको भयो भन्ने भएपछि मात्रै मैले घरमा यो कुराहरू भने।
नर्मलै हो।
त्यसले
छोरी मान्छेले मात्रै धेरै कुरा सहन्छन् पृथ्वी हो भन्ने एउटा भनाइ छ, तर छोरा मान्छेले पनि कति कुरा सकाउँदो रहेछ नि है, मनभित्रै गाँठो।
होइन, सहनुपर्छ, सहनुपर्छ। अनि फेरि कस्तो हुन्छ भने प्रसङ्ग उठाइहाल्नुभयो, अब श्रीमतीजीलाई भन्दाखेरि पनि अब उहाँलाई कस्तो भने अब पिर लाग्ने भयो।
हजुर
पिर लागेपछि अब म त सधैँ घरमा भन्दा बाहिर नै, घरमा त म चाडबाड कहिले कहिले वर्षमा 8-10 दिन मात्रै, 15 दिन मात्रै घरमा हुन्थेँ। म सधैँ बाहिर, म करिब करिब 30 वर्ष जति बाहिरै बसेँ, काठमाडौँ बाहिर। अनि अब बाहिर बसिसकेपछि साथीभाइ सङ्गत, गला त्यस्तो छ, खाना चाहिँ मुख चाहिँ केही पनि बारेको छैन, सबै खान मिल्ने नमिल्ने। अब त्यो चाहिँ फेरि आफ्नो ज्यानको माया चाहिँ त्यति गर्ने होइन म। त्यो कारणले अब त्यो कुरा भनिदियो भने त मलाई सधैँ चिठीबाट पनि यो कुरा चाहिँ खान भएन, यो दारू खान भएन, यो चुरोट खान भएन, यो खान भएन, मलाई यता वाइफलाई पिर, उता मलाई पिर, त्योभन्दा त भन्दैन भनेपछि त ढुक्कै।
हजुर, ढुक्कै। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हस्
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ कार्यक्रम यसरी आम्ने सामने बसेर कुरा गरिराख्दाखेरि?
मलाई त एकदमै रमाइलो लागिरहेछ।
के सोधियो हुन्थ्यो जस्तो लागिरहेछ हजुरलाई?
मलाई त यस्तो यही भन्ने छैन, मलाई यहाँलाई जे लाग्छ त्यही सोधिदिनुहोस्।
कहीँ पनि नभनेका कुरा तर भन्न पनि मन लागिरहेछ, त्यस्तो कुरा कुनै छ हजुरको जीवनमा घटेका?
यो एउटा कुरा, यो शास्त्रीय गायनतिर म कसरी आकर्षित भएँ भन्ने कुरा पनि अलिकति म भन्न चाहन्छु।
महत्त्वपूर्ण हुन्छ,
म लोकगायकको हिसाबले दुई तिनवटा गीतहरू रेकर्ड गरिसकेको थिएँ, करिब होला यो 36 को अन्त्यतिर हुनु, 36 सालको अन्त्यतिर हुनुपर्छ। रेडियो नेपालको बाहिर बसिरहेको थिएँ। अनि एकजना मभन्दा सिनियर गायक मेरो छेउमा आउनुभयो। दाइ नमस्कार भने, म चिन्थेँ उहाँलाई। अनि तपाईँ के गर्नुहुन्छ भन्नुभयो। म त लोकगायक हो। उहाँ फनक्कै अर्कोपट्टि फर्किनु भयो।
भ्यालु दिनु भएन तपाईँलाई।
लोकगायक भनेपछि अलिकति लोकगीत गाउने भनेपछि अलिकति हेयको दृष्टिले हेरेको हो कि जस्तो मलाई चाहिँ एकदमै फिल भयो। होइन, अब त मैले सङ्गीत केही सिक्नै पर्छ, यो अध्ययन नगरिकन हुँदैन। अलिकति मलाई इगो पनि थियो, म केही गर्छु भन्ने चाहिँ थियो मलाई।
अहिले फणीन्द्र सुवेदी लोकगायक भनेर सबैले चिन्नुहुन्छ, देश विदेशमा पनि तहल्का मचाउन सफल हुनुभएको छ। यसरी हामी आम्ने सामने बसेर कुरा गर्ने अवसर पाएको छौँ, यसलाई ठुलो उपलब्धि मान्नुपर्छ।
होइन, फेरि यस्तो थियो, म त मेरो जागिरको सिलसिलामा त अघि नै भने म सधैँ बाहिर हुन्थेँ।
त्यो अब जाँचको लागि तयार गर्नको लागि छोटो समयको बिदा लिएर आएर गुरुकोमा सिकेर, अब चोरचार जाँच होइन सङ्गीतको त, इन्डियाबाट ओस्ताद आउनुहुन्थ्यो, लाइभ सुनाएर चाहिँ खुसी पारेर सर्टिफिकेट लिनुपर्ने कुरा, फेल पनि भइन्थ्यो। फेरि पुरा फेरि यस्तो डोमिनेट जस्तो लाइभमा त अलि डोमिनेट जस्तो नि हुन्छ नि, फेलै हुने अवस्था आयो भने त राम्रो भएन भने
तर रिस्क त धेरै हुन्छ, जिम्मेवारी पनि धेरै हुन्छ। एउटा सुरतालको कुरा रह्यो, मेलोडीको कुरा रह्यो, डरलाई पैँताला मुनि कुल्चिनु पर्यो होइन, रिदम पक्रिनु पर्यो।
सबै कुरा। अनि फेरि अब उहाँदेखि आएको अब त्यो ओस्ताद त ओस्ताद हुनुभयो, हाम्रो नेपालको ओस्तादहरू नि लाइन लागेर बसेको हुनुहुन्थ्यो होइन वरिपरि। अनि विद्यार्थीहरू पनि आफूभन्दा सिनियर जुनियर क्लासमा हुँदा त आफूभन्दा सिनियर विद्यार्थीहरू पनि त्यो हेर्नलाई बस्नु भएको हुन्थ्यो। अनि त्यस्तो त्यो परिवेशमा जाँच दिने भने त गाह्रै हुन्थ्यो, गाह्रै हुन्थ्यो।
त्यही भएर पहिलाको कुरा ओल्ड is gold भन्ने चलन पनि छ। क्यामेरामा काम गर्दाखेरि पनि त्यस्तै हो, 16को जमाना, रिल खुरखुर खुरखुर घुम्दाखेरि होइन, आर्टिस्टले टेक खायो भने प्रड्युसरको ओठतालो सुक्ने अवस्था हुन्थ्यो। प्रखर वक्ता, एकदमै ट्यालेन्ट मान्छेले मात्रै काम पाउँथ्यो त्यतिखेर, त्यो पनि राम्रै थियो। कदर पनि हुन्थ्यो नि त, थोरै मानिसमा छानेर आएको व्यक्तिहरू एउटा सफल व्यक्तिहरूसँग आफूले फोटो खिचाउँदा, उहाँहरूको गुणगान गाउँदा रमाइलो पनि त लाग्थ्यो
हो अवश्य।
होइन र? लोकगीतबाट स्टार्ट गर्नुभयो, शास्त्रीय सङ्गीतमा जानुभयो, पेसाले चाहिँ इन्जिनियरिङ अहिले हजुर।
पेसाले चाहिँ
यो कसरी तिनवटा कुराको तालमेल कसरी मिलाइराख्नु भएको छ हजुरले अहिले आफ्नो जीवनमा?
अब अहिले त पुरै इन्जिनियरिङ काम त 4 वर्षदेखि मैले गरेको छैन।
रिटायर्ड लाइफ अहिले अब
अहिले रिटायर लाइफ। अब म लोकगीतबाट अब भजनतिर लागिसकेको छु।
हजुर।
अहिले चाहिँ अब जति पनि गर्दैछु अब भजन नै गरिराखेको छु अहिले।
यो आलु कोपी तरकारी यो गीत सुनाउन थोरै हजुरको।
हजुर, आलुकोपी अघि मैले सुनाएँ नि यो सुदूरपश्चिमको गीत। आलुकोपीको तरकारी फुल्का खाँदैछु म त फुल्का खाँदैछु, तलगाउँ मेरो माइत मलगाउँ जाँदैछु म त मलगाउँ जाँदैछु। हे हात गोडा थामल थुमल कसकी हौ छोरी, तरुनीले नकल पारी चिल्लो कपाल कोरी, हो हो चिल्लो कपाल कोरी, यही हो त माया मेरो, यही हो त माया। आलु गोपीको तरकारी फुल्का खाँदैछु म त फुल्का खाँदैछु।
लोकगीतलाई पनि विभिन्न भाषामा गाउनुपर्छ भनेर हजुरले गाउनु भएको भाषाहरू पनि धेरै नै छन् है। अब थारू नेवारी भाषामा पनि गीत गाउनु भएको छ यहाँले,
ए यो चाहिँ कस्तो लाग्यो भने हजुर मलाई लोकगीत त नेपाली लोकगीत हामी जुन गाइरहेका छौँ, यो नेपाली लोकगीत अरू भाषाभाषीकाले सुन्दाखेरि सुन्न पाउनु पर्यो नि त आफ्नो भाषामा। कुनै एउटा गीत मैले गाएँ, त्यो चाहिँ थारू भाषाकोले नि सुन्न पाउनु पर्यो, नेवारी भाषाकोले नि सुन्न पाउनु पर्यो, अरू भाषाकोले नि सुन्न पाउनु पर्यो। यो कस्तो हुन्छ त भनेर मैले सुरु गरेँ। गर्दाखेरि सबभन्दा पहिले नेपालीको रेकर्ड गरेँ मैले। यो भाका थियो, यो चाहिँ प्रेम खड्काजीको लय शब्द हो। आफू भने रात दिनै धाउने, ज्यानको भने मन पेटै नपाउने, बोल प्रिय। सरी, मैले त फेरि अर्को भाषाकोबाट उठाएछु।
केही फरक पर्दैन,
आफू भने रात दिनै धाउने, ज्यानको भने मन पेटै नपाउने, आफू भने रात दिनै धाउने, ज्यानको भने मन पेटै नपाउने। सरी, कस्तो मैले शब्द नै बिर्सेँ।
मिठो गाउनु भएको छ।
अलिकति एडिटिङ गर्नै पर्ने भयो।
सुरुबाट गाउनुहुन्छ? अर्को ओके, ल सुरु गर्नुहोस्।
सुरुबाटै गाउँछु म। आफू भने रात दिनै धाउने, ज्यानको भने मन पेटै नपाउने। बोल माया हाँसेर बोल न, कञ्चन मनले हृदय खोल न। बोल माया हाँसेर बोल न, कञ्चन मनले हृदय खोल न। अब थारू भाषामा।
हजुर।
अपन कहबै राते दिन धाबै, पेट मन के पेट में नहीं पावे। अपन कहबै राते दिन धाबै, प्रीत मन के पेट में नहीं पावे। बोल प्रिय हाँस के बोलने, कंचन मन से हृदय खोलने। बोल प्रिय हाइस के बोलने, कंचन मन से हृदय खोलने। अब नेवारीबाट।
हजुर।
चाननी न गोले जे वए चोना, छङ्गु नुङले छुदुजी मस्युना। चाननी न गोले जे वए चोना, छङ्गु नुङले छुदुजी मस्युना। निला निला दया बिउ मतिना, कञ्चन नुगले छुदिगु मतिना। कञ्चन नुगले छुदिगु मतिना।
कस्तो मिठो।
शब्दहरू नहेरिकन सक्दै सक्दिनँ।
यस्तो पनि भयो धेरै लामो समयपछि, यो एकदमै केही फरक परेन। बाल्यकालको चोखो माया लगाउँदाखेरि हजुरको यो छ नि बाल्यकालको चोखो माया खड्गबहादुर गुरुङले तयार गर्नुभएको, यो कस्तो खालको गीत थियो?
हजुर हजुर हो। अघि पनि मैले यो गीतको बारेमा त भनिसकेँ।
हजुर।
यो गीत चाहिँ लोकगीत भनेर जुन मैले पहिलो गीत गाएँ,
ए हजुर, आज धेरैवटा रिपिट रिपिट भइराखेको छ है, केही फरक पर्दैन, सोचे जस्तो छँदै नै छैन केही पनि होइन।
रिपिट भएको छ। ठिक छ।
अब कति समय बस्नुहुन्छ नेपाल? यहाँ
नेपाल अब करिब धेरैमा 3 महिना पछि जाने, केही यो आँखाको मोतियाबिन्दुको अपरेसनहरू गर्नु छ,
आँखालाई पनि असर गरेको छ।
यो सकेर अनि जाने।
कतिको स्वच्छ दिमाग हुन जरुरी छ एउटा व्यक्ति सफल हुनका लागि?
एकदमै स्वच्छ हुनुपर्छ, फ्रेस, एकदम बिन्दास हुनुपर्छ। नभए त यो अहिले गीत बिर्सिए जस्तो हुन्छ, शब्द शब्द बिर्सिए जस्तो हुन्छ जिन्दगी। कति धेरै बिर्सेँ कि आज मैले।
दिमाग धेरै डिस्टर्ब भएको बेलामा पनि ठुला ठुला कामहरू गर्नुपर्ने अवस्था आउन सक्छन्। एकातिर घर परिवार पन्छाएर आफ्नो काम कर्मको काम अर्कोतिर गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कुनै त्यस्तो अविस्मरणीय क्षण छ? साह्रै पीडा, दिमाग भद्रगोल भइराखेको अवस्थामा सोहरू परेको थियो कुनै बेला?
थियो। ए साइला मङ्सिर महिना लागेछ, हो माइला धानको बाला झुलेछ, जीवन बिताउ हाँसेर दाइँ गरुवा बनाचेर, जीवन बिताउ हाँसेर दाइँ गरुवा बनाचेर। यो गीत प्रेम खड्काजी र मैले गाएको गीत हो। यो गीतको रेकर्डिङ रेडियो नेपालमा रेकर्डिङको दिन मेरो श्रीमतीजी हस्पिटलको बेडमा हुनुहुन्थ्यो। साँच्चै भनौँ भने त कुर्ने मान्छे पनि थिएन। तैपनि मैले अब 3 महिना 4 महिनाको प्रयासपछि एउटा डेट पाइन्थ्यो रेडियोमा एउटा गीत रेकर्ड गर्नलाई। अब अर्को डेट पाउनलाई त 4 महिना कुर्नुपर्छ, यो त मिस गर्नु हुँदैन। एकातिर श्रीमतीजी हस्पिटलको बेडमा हुनुहुन्छ, कस्तो धर्म सङ्कट थियो होला। म श्रीमतीलाई छोडेर गीत रेकर्ड गर्न गएँ रेडियोमा र प्रेमजी र मैले यो गीत रेकर्ड गऱ्यौँ। यो गीत धेरै चल्यो, धेरै बजेको गीतमध्ये हो यो। यसको भिजुअल पनि 3 मिनटको गीत भए पनि यो धेरै राम्रो भिजुअल छ।
दुःख सुख एक सिक्काका दुई पाटा हुन्, सबैको जीवनमा आउँछ जान्छ। जीवन त हाँसेर चलाउनुपर्छ।
हाँसेरै चलाउनु पर्छ भनेर त्यस्तोसम्म गर्नु पर्दो रहेछ। अब मलाई अहिले पनि डर लाग्छ, श्रीमतीजीले मलाई हस्पिटलको बेडमा छोडेर रेकर्ड गर्न जाने अहिले पनि भन्नु होला कि भन्ने मलाई कता कता डर लाग्छ। मैले गर्न नहुने काम गरेको हो,
हजुरको जीवनमा घटेको पहिलो घटना हो, मेरो जीवनमा त पाँचौँ घटना त्यस्तै घटिसकेका छन्। म त लास जलाएर पनि कति ठाउँमा अभिनय गर्न हिँडेको मान्छे, जीवनलाई एकदम मृत्युबाट पनि नजिक पुगेर फर्केको मान्छे, केही जस्तो लाग्दैन। जस्तासुकै विघ्न बाधा आओस् हामीले सहर्ष स्वीकार्नुपर्छ। जीवन हो नि, जिउनुपर्छ।
स्वीकार्नै पर्छ। त्यसैले त भन्छन् जीवन यात्रा हो, गन्तव्य होइन।
एउटा फरक खालको प्रश्न गर्न चाहेँ मैले। छोरी मान्छे त बिहा गरेर आफ्नो श्रीमानको घरमा जानुहुन्छ, त्यो श्रीमान त जहिले पनि आमा बुवाकै घरमै बस्नुहुन्छ। अर्को घरको संस्कारमा हुर्केको चेलीलाई आफ्नो घरमा लिएर आएर आफ्नै रहनसहनमा भुलाउनको लागि कतिको सहज असहज कस्तो हुँदो रहेछ परिस्थिति?
अब यो चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने आफूमा पनि भर पर्दो रहेछ त्यो घरको संस्कार, त्यो घरको परिवारका सदस्यहरू कस्तो संस्कारमा हुर्केका छन्। तर मलाई मेरो जिन्दगीमा चाहिँ त्यस्तो गाह्रो केही भएन।
हजुर पुरानो पुस्ताको गायक हुनुहुन्छ, अहिले एकदमै प्रविधि
म पुरानो पुस्ताको यो छोरीबेटीहरूको कुरा गर्दा मैले एउटा गीत पनि गाएको थिएँ, पुर्खादेखि चलेको रीत यो भनेर। पुर्खादेखि चलेको रीत यो, पुर्खादेखि चलेको रीत यो, परै घर चेलीको आफ्नो हो, परै घर चेलीको आफ्नो हो, डोली चढाई अन्मै लाँदा, डोली चढाई अन्मै लाँदा, नरौ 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 दुलै नानी, हाम्रो सानै एक्लै रोइरहन्छ, हाम्रो सानै एक्लै रोइरहन्छ। यो 38 सालतिर रेकर्ड गरेको गीत हो।
मैले धेरैचोटि सुनेको छु यो गीत।
अब यो गीतका मर्महरूलाई,
समय छोटो छ, अलिक छिटो छिटै कुरा गर्नुपर्ने हुन्छ।
यो मर्महरूलाई हामीले आत्मसात गरेर हामीले बानी, आफ्नो बानी त्यसैलाई व्यवहारमा उतार्यौँ भने सबै कुरा सहज हुँदै जान्छ।
हजुर, अब प्रविधिले धेरै कुरा अगाडि ल्याइसकेको छ, फड्को धेरै मारिसकेको छ। अहिले एकदमै अस्वस्थ प्रतिस्पर्धा भइराखेको छ। अघि आइसकेका छन् हाम्रा कतिपय कुराहरू। के भन्न चाहनुहुन्छ अहिलेको गायक गायिकाहरू भर्खरै आउनु भएको र यो टिकटकमा रमाउने जति पनि व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? गीत सङ्गीतलाई सन्देश के दिन चाहनुहुन्छ? कला
अब अलि अलि कडासँगै भन्यो भने
छुच्चो भइन्छ,
भोलि त्यो मेसेज पढ्न पनि नसकिने मेसेजहरू आउन थाल्छन्। त्यही भएर मैले त कडा त बोल्न नै छोडिसकेँ त्यो सन्दर्भमा। तर के भन्न चाहन्छु भने सङ्गीतको सागरमा हाम फाल्दै हुनुहुन्छ भने कमसेकम अलिकति सिकेर आउनुहोस्, जानेर आउनुहोस्, बुझेर आउनुहोस्।
जानेर आउनुहोस्, बुझेर आउनुहोस्,
गीत अलिकति शब्दहरूलाई पनि छनौट गरेर आउनुहोस्, गाउनुहोस्, अरूले सुन्न सकिने, सबैजना परिवार बसेर सुन्न सकिने सम्म हामी गाउनुहोस्, यही भन्न चाहन्छु।
शब्दहरू पनि छनौट गरेर आउनुहोस्, लायक होस्।
आजको बसाइमा यति रमाइला तिता मिठा कुराहरू है, कहिले नसुनेको कुराहरू पनि सुन्न पाएँ, जुन सर्पको कथा जस्तो लाग्यो हजुरले रियल जीवनमा भोग्नु भएको कुरा चाहिँ होइन।
रियल जी, रियल।
हजुरको जीवन अझै सुखदमय होस्। सेभेन स्टार 4K टेलिभिजनले यहाँलाई जहिले पनि शुभकामना आशीर्वाद व्यक्त गर्छ होइन। सबैको शुभेच्छाले नै एउटा व्यक्ति सफल हुने हो। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु हजुरसँग।
हस् त रश्मिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सेभेन स्टार 4K television परिवारलाई पनि धेरै धेरै धन्यवाद, प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा माग्छु। हस्।
हजुर हस्, सुनिहाल्नुभयो आजको कार्यक्रम अन्तर्मनमा फणेन्द्र सुवेदीज्यूका कुराहरू, जीवनका आरोह अवरोह पार गर्दै अहिलेको समयसम्म पनि चलिराख्नु भएको छ। जीवन बुझेको एकदम जीवन दर्शनका कुराहरू पनि सुन्यौँ, अनुभवका कुरा पनि सुन्यौँ। हामीले अग्रजहरूको कुराहरूलाई जहिले पनि फलो गर्नुपर्छ र नयाँ व्यक्तिहरूको कुराहरूलाई सुनेर आफू परिमार्जित हुँदै माझ्दै जाने काम गर्नुपर्छ भन्दै आजको अन्तर्मन कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। आउँदो कार्यक्रममा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,